हाम्रो चाहिँ अहिले यो घ्याप्रे नाच भइरहेको छ साथी हो, घ्याप्रे नाच। यसलाई चाहिँ हामीले घ्याप्रे नाच भन्छ है साथी हो, घ्याप्रे नाच। यो चाहिँ घ्याप्रे नाच हो ल, घ्याप्रे नाच। यो चाहिँ माइती पछि तमु समाज हो ल। मार्गी चोक हो। ल ठिक छ। दाइ बिहान आउनु भएन, बिहान आउनु भएन गुम्बामा। झन्डा देखाऊ यसरी। हो ल।
ल बजाउनु न, बजाउँ बजाउँ। हजुर हजुर हजुर। लाइन बिग्रियो, लाइन बिग्रियो, लाइनबद्ध हुनु पर्यो, लाइनबद्ध हुनु पर्यो, लाइनमा बस्नु, लाइनमा लाइनमा लाइनमा। ल हाम्रो सानो बाबु पनि र्यालीमा आउनु भएको रहेछ है। हेलो, ह्याप्पी लोसार। खै त बोल्दै बोल्नु न केही न, मेरो भ्लगमा आउँदै हुनुहुन्छ तपाईँ,
के भन्ने त खोइ?
के भन्नु ला भन्नु 15 पुसको विषयमा।
लोसार जस्तै हाम्रो नि फागुन 15मा आउनु पर्यो गुरुङहरू सबैजना।
फागुन 15 हो
फागुन 15मा मगर दिवस।
मगर दिवस। ल है साथी, फागुन 15को दिन चाहिँ मगर दिवस हो। आज चाहिँ गुरुङको, ए आज चाहिँ गुरुङको 15 पुसको लोसार, अब फागुन 15 चाहिँ हाम्रो मगर दिवस है साथी।
लाउन आएको।
ल हाम्रो अब आउँदो 15 फागुनमा चाहिँ मगर दिवस मनाउनेछ साथी, सबैजनालाई चुलो निम्तो ल हाम्रो मगर समूहबाट। हामी चाहिँ अहिले ठ्याक्कै आँबुखैनीको बिचोबिच बजारमा चाहिँ आइपुग्यो साथी हो। देख्न सक्नु तपाईँले, मैले तपाईँको नजर देखाउन चाहेँ। हेर्नु ल, ठ्याक्कै बिचोबिच चाहिँ आँबुखैनीको बिचोबिच चाहिँ आइपुग्यो। हाम्रो पहिलोमा चाहिँ तपाईँको यो घ्याप्रे डान्स नाचिरहेको छ क्या, तपाईँले देखाउन चाहेको हेर्नु सक्नुहुन्छ घ्याप्रे नाच। यसलाई चाहिँ हाम्रो घ्याप्रे नाच भन्छ है साथी हो, घ्याप्रे नाच। अब यसरी नै हाम्रो चाहिँ एकदम अहिले चोकदेखि तल्लो बजारसम्मको चाहिँ लगभग 1 किलोमिटर लम्बाइमा चाहिँ हाम्रो यो र्याली छ साथी हो। एकदम ठुलो नै अहिलेसम्मको सबभन्दा ठुलो नै र्याली भएको मलाई जहाँसम्म लाग्छ। त्यो र्याली चाहिँ निकै नै ठुलो छ। आजको र्याली चाहिँ आँबुखैनीको सबभन्दा ठुलै र्याली हो अहिलेको र्याली चाहिँ भन्न चाहन्छु म साथी हो। ल र्याली चाहिँ निकै नै ठुलो छ साथी हो। एकदम आज एकदम रमाइलो भइरहेछ हाम्रो आँबुखैनीमा चाहिँ। अब घ्याप्ले लाखे त नभनौँ, घ्याप्लेदेखि लिएर ढोलकदेखि लिएर चुड्कादेखि लिएर होइन तपाईँको सबै चाहिँ हाम्रो आजको 15 पुसको दिनमा चाहिँ तमुल लोसारको दिनमा चाहिँ आज हाम्रो र्यालीमा समावेश गराएका छौँ। एकदम रमाइलो भइरहेछ। त्यस्तै गरी हाम्रो प्रहरी साथी र ट्राफिक साथीहरूले पनि एकदम सहयोग गरिदिनु भएको छ उहाँले पनि साथी हो। प्रहरी साथी र ट्राफिक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म यो भिडियो मार्फत नै साथी हो।
निकै नै रमाइलो गरिरहनु भएको छ हाम्रो भाइ बहिनीहरूले चाहिँ निकै नै रमाइलो गरिरहेको छ। एकदम गीत गाएर नाच गरेर खैँचडी बजार चाहिँ साह्रै नै निको रमाइलो भइरहेको छ साथी हो। हाम्रो आँबुखैरेनीवासीलाई चाहिँ धेरै नै मनोरञ्जन गराइरहनु भएको छ। उहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु साथी हो। साथी हामी चाहिँ अहिले ठ्याक्कै आँबुखैरेनीको बिचोबिच पोखरा जाने र काठमाडौँ जाने साइडमा पृथ्वीराजमा र हाइवेको ठ्याक्कै बिचोबिच चोकमा चाहिँ आइपुगेको साथी हो। तपाईँलाई मैले हाम्रो आज तमुल ल्होसारको लागि भनेर हाम्रो चाहिँ र्याली निकालेको छ। त्यो र्याली चाहिँ तपाईँहरूलाई मैले लामो देखाउन चाहन्छु साथी हो। हेर्नु छ मेरो पछाडि सबै हाम्रो एकदम लामो 1 किलोमिटरभन्दा नि बढी लामो र्याली निस्केको छ आज तमुल ल्होसारको उपलक्ष्य पारेर साथी हो। भिडियो चाहिँ हेर्दै गर्नु। राम्रोसँग खिचिदिनु पऱ्यो नि हाम्रो सानो नानीले।
घाम लागेको छ यता त। निकै घाम पर्दो रहेछ यार। रमाइलो भयो। नमस्ते। रिसाएको हो?
ह्याप्पी लोसार, ह्याप्पी लोसार 2082 सालको।
ह्याप्पी लोसार। सन्चै। नेपाल मगर सङ्घ आयो, नेपाल मगर सङ्घ, नेपाल मगर सङ्घ।
झोरले झोरले ठिक छ। ए राजभाइ हजुर दाइ, ल हजुरलाई पनि। फाइनल गाइज हामी चाहिँ ठ्याक्कै हाम्रो कार्यक्रम हुने ठाउँ चाहिँ आइपुगेछ। आजको तमु ल्होसार कार्यक्रममा चाहिँ आइसकेका छौँ। तमु ल्होसार कार्यक्रम 2082 को अब हामी प्राङ्गणमा चाहिँ आइसकेको छ साथीहरू। ल टेन्सन चाहिँ हाम्रो र्याली चाहिँ लगभग लगभग 12 बजे सुरु भएको थियो, अहिले लगभग लगभग 2 बजिसक्यो भन्दाखेरि 2 घन्टा चाहिँ हामी र्यालीमा हिँड्यौँ साथी हो। लगभग लगभग 5 किलोमिटर हामी हिँड्यौँ। 5 किलोमिटर र्यालीमा हिँडेपछि चाहिँ हामी आफ्नो गन्तव्यमा चाहिँ आइपुगेछ है साथीहरू। ल तमु ल्होसार कार्यक्रमको स्टेज चाहिँ यही हो हाम्रो होइन साथी हो। अब पहिले नै प्रोग्राम सेट गरेर राखिसकेको छ। त्यस्तै गरी हाम्रो आज यो दिनभरि तमु ल्होसार कार्यक्रम हुन्छ र बेलुकी चाहिँ हाम्रो कन्सर्ट पनि हुँदैछ साथी है।
तमु पेलुसङ ढकाटारबाट यहाँ सेगा नृत्य, आकर्षक सेगा नृत्य प्रदर्शन भइरहेको छ।
बेलुकी कन्सर्ट पनि हुँदैछ हाम्रो। त्यहाँ तपाईँहरू चाहिँ सबैजना आइसक्नु भएको छ साथीहरू।
आजको यस कार्यक्रममा हामीले आमाखैनी गाउँपालिका अन्तर्गतका विभिन्न तमु सम्बन्धी विभिन्न सङ्घ संस्थाहरूलाई निमन्त्रणा गरेका थियौँ। सो निमन्त्रणा अनुसार हाम्रो यस कार्यक्रममा यहाँहरूको सेगा नृत्य, यो नाच, यो नृत्य विशेष त तमु समुदायमा हामीले 3 दिने घट्दो कार्यक्रम गर्दाखेरि हामीले यो नृत्य प्रस्तुत गर्ने गर्छौँ। त्यस्तै हाम्रो पछाडि यहाँहरूको आमाखैनी तमु समाज र न्युनी आमा समाजको उपस्थिति पनि यहाँ भइसकेको छ। यो चिसो मौसममा नाचेर ज्यान तताउँदै हुनुहुन्छ हाम्रो बुवाहरू। आज विशेष त आमाखैनी गाउँपालिका अन्तर्गतका सम्पूर्ण वडा 1 देखि 6 सम्मका सम्पूर्ण तमुहरू मिलेर विशेष त हामी तमुहरूको महान पर्व तमु ल्होसार मनाउन गइरहेका छौँ। हामीले आजको दिनभरिको कार्यक्रम हामीले विभिन्न मेतले साथसाथै विभिन्न तमु समाजबाट यहाँले ल्याउनुभएका आकर्षक नृत्यहरू पनि हामीले प्रस्तुत गर्नेछौँ। पेलुसङ मागिजोङ निलबार एकाइबाट आकर्षक गौरा नृत्य यहाँले देख्न सक्नुहुन्छ। स्टेजमा कति रमाइलो गर्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ स्टेज अगाडि तमु पुरोहित पेलुसङ ढकाटारबाट हाम्रो यहाँ सेगा नृत्य। अब विशेष तमुहरूको तमु ल्होसार कार्यक्रममा तमुहरू मात्र।
अलिकति ढिलो भयो। हामीले 12 बजे कार्यक्रम सञ्चालन गर्ने लोसारलाई विदाई गर्ने कार्यक्रमको लागि हामीले तपाईँ सम्पूर्ण जनसमुदायहरूलाई र तदनुसार कार्यक्रममा सहभागी भइदिन पर्यो भनेर हामीले हजुरहरूलाई निम्ता गऱ्यौँ। हजुरहरू आइदिनु भयो। हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिन पर्यो भने प्रमुख अतिथिको रूपमा यहाँ प्रमुख अतिथिज्यू आउनुभएको छ, विशेष अतिथिज्यूहरू आउनुभएको छ, अतिथिज्यूहरू आउनुभएको छ र तपाईँहरू सबैजना आउनुभएको छ। हामीले यस संस्थाको तर्फबाट औपचारिक रूपले यो मञ्चबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यो हार्दिक स्वागत सारगर्भित मन्तव्यसहित स्वागत गरिदिनको लागि तमु युवा संसदीय गुरुङ राष्ट्रिय परिषद आबुफेरेनी इकाइ समितिका शर्मिला घले तौसेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आबुखैरेनी गाउँ इकाइ समिति अन्तर्गतका तमु लासो देगु राष्ट्रिय परिषद।
हामी चाहिँ आज आँबुखैरेनी गाउँपालिका अध्यक्ष सुक्रु चुमनज्यूले चाहिँ अब हाम्रो तमुल आजको लागि घोडा वर्गलाई नाग वर्ग चाहिँ अब समाप्त भएको र घोडा वर्ग सुरु भएको जानकारी गराउँदै चाहिँ घोडामा चढेर चाहिँ उहाँले चाहिँ नागवर्गकोलाई चाहिँ अब उहाँले चाहिँ तीरले हान्दै हुनुहुन्छ है साथी हो।
आहुखैरेनी गाउँपालिकाका अध्यक्ष आदरणीय शुक्र चुमानज्यूबाट घोडामा चढेर सर्पलाई प्रहार गर्ने कार्यक्रम सहित आजको यो कार्यक्रम उद्घाटन हुनेछ। उहाँले यो हान्न सुरु गर्नुभएको छ। घोडामा चढेर सर्पलाई हान्नको मतलब हामीले यो तलोलाई स्वागत गर्ने र सप्रिलोलाई विदाई गर्ने कार्यक्रम हो। यो तलोलाई स्वागत गर्ने, विदाई, सप्रिलोलाई विदाई गर्ने कार्यक्रम सबैजनाले ताली बजाएर कार्यक्रम उद्घाटन पनि भएको हुनाले सबैजनाले ताली बजाएर चाहिँ कार्यक्रम उद्घाटन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। सबैजना सहभागी भइदिन अनुरोध गर्न चाहन्छु। सबैजनाले अलिक ठुलो स्वरमा गडगडाट ताली बजाइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी हाम्रो यी प्रकारका निरीक्षक प्रहरी निरीक्षकले चाहिँ अब तिर हान्दै हुनुहुन्छ।
च्याप्प समाउनु त माथिबाट नसमाउनु न, तलबाट यसरी समाउनु न, गाह्रो होला जस्तो भयो। होइन, पहिला यहाँ समाउनु न, यहाँ अलि माथि यो रेखो अनुसारको समाउनु त हो त्यो हो। अब यहाँ राख्नुहोस् है, यो लाइनमा छ फोटो खिच्नु पर्यो तपाईँलाई। सिधा एकदम तन्काएर छोड्नु।
त्यहाँ लागेको भए हुन्थ्यो भन्नु खोजेको।
अब त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरूलाई फेरि पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र त्यहाँ भने हाम्रो मेतले कार्यक्रम थोरै समय, छोटो समयको लागि त्यहाँ खेलकुद हुनेछ, त्यो मेतले को प्रोग्राम हुनेछ। त्यसपछि हामी यथोचित हाम्रो कार्यक्रममा सहभागी हुनेछौँ।
वाह,
सम्पूर्ण अतिथिज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
ल हाम्रो आँबुखैरेनी तमु समाजका गुम्बाको अध्यक्ष कृष्णमान तामाङज्यूले चाहिँ एकदम हान्नुभयो, तर
र उद्घाटनको लागि मेतले हानेर उद्घाटन गर्ने कार्यक्रम सम्पन्न भएको छ। त्यसै गरी पानसमा बत्ती बालेर यो कार्यक्रमको उद्घाटन गरिदिनको लागि प्रमुख अतिथि आदरणीय शुक्र चौहानज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसमा व्यवस्थापन गरिदिनको लागि तौसे युवा समितिका अध्यक्ष आदरणीय।
ल फेरि उहाँले पनि हान्नुभयो। ल ठिक छ।